के आओ? ब। ब को उच्चारण फ पनि हुन्छ, प पनि हुन्छ र ब पनि हुन्छ भनेर सम्झिनु पर्यो। ब सुरुमा आएमा के उच्चारण गर्ने रे? ख उच्चारण गर्ने। फादा सुरुमा आएपछि के भयो? फ भयो। फादा भनेको समुद्र हो। अनि यो फा भयो, यो ना भयो, यो ना, फा ना ना, फानाना भनेको केरा हो। यस्तै फ प्लस ओ फो, the plus आ दा, फोदा, फोदा भनेको हेर्नु हो है। यस्तै ब तल आएमा प उच्चारण गरिन्छ भनेछ, हामीले पाछिमा पढिसकेको हो। यो ई, यो ठाडो लाइन भनेको यसलाई पढ्नु पर्दैन। ब तल आएपछि प। इप भनेको मुख हो। स प्लस आशा, ब तल आएपछि प, साप भनेको के हो? बेल्चा हो है। यस्तै एकै अक्षरका विविध उच्चारण नियम भनेर लेख्नुहोस् है। लेख्नु, एकै अक्षरका विविध उच्चारण नियम। एकै अक्षरका विविध उच्चारण नियम भनेर लेख्नुहोस् है। अब लेख्नुहोस्, कोरियन शब्द उच्चारण गर्दा ठाउँ अनुसार, कोरियन शब्द उच्चारण गर्दा ठाउँ अनुसार फरक फरक उच्चारण हुने, कोरियन शब्द उच्चारण गर्दा ठाउँ अनुसार फरक फरक उच्चारण हुने व्यञ्जन वा अक्षरहरू, व्यञ्जन वा अक्षर, व्यञ्जन र अक्षर भनेको एउटै हो। व्यञ्जन वा अक्षरहरू 6वटा हुन्छन्। ती हुन् ग, द, ब, र, ग, द, ब, र, अ, ज। ग, द, ब, र, अ, ज है। ग, द, ब, र, अ, ज भनेर लेख्नुहोस्। एकै अक्षरका विविध उच्चारण नियम भनेको एउटै अक्षरका धेरै उच्चारण हुन्छन् भनेको के है। त्यस्तै गरेर एक नम्बरमा लेख्नुहोस् ग लेख्नुहोस् है। ग लेख्नुहोस्। ग को उच्चारण के हुन्छ? ग पनि हुन्छ, क पनि हुन्छ अनि ख पनि हुन्छ है। ग पनि हुन्छ, क पनि हुन्छ, ख पनि हुन्छ है। हेर्नुहोस् त, अब एक नम्बरमा लेख्नुहोस् ग सुरुमा आउँदा, ग सुरुमा आउँदा उच्चारण के हुन्छ? ख हुन्छ। ग सुरुमा आउँदा उच्चारण के हुन्छ? ख हुन्छ। खादा, खादा जानु, खोगी मासु, यस्तै गरेर दुई नम्बरमा लेख्नुहोस् ग तल आएमा उच्चारण के हुन्छ? क हुन्छ। तपाईँले पहिले मिनिङ लेख्न लगाइदिएको भएर तपाईँलाई सजिलो छ कि। यस्तै गरेर पढेर देखाएको भए पनि हुन्थ्यो होइन। तपाईँले पहिले लगाइदिएपछि अझ सजिलो हुन्छ कि तपाईँले अहिले धेरै सिक्न पाउनुहुन्छ। ग तल आएमा उच्चारण के गर्ने? क गर्ने है। उच्चारण के हुन्छ? क हुन्छ भनेर बुझ्नु पर्यो। म प्लस ओ मो, ग तल आएपछि क। मोक, मोक भनेको के हो रे? अर्को अघिको मोक भनेको के हो रे? सेयर अथवा हिस्सा मोक भनेको। अनि यस्तै गरेर छ प्लस ए छे, ग तल आएपछि क। छेक, छेक भनेको किताब। देख्नु है, छेक भनेको किताब। यस्तै गरेर 3 नम्बरमा है। अब फाच्छिममा ग आएर भनेको फाच्छिम भनेको शब्दको मुनिपट्टि है, ग आएर लगत्तै आउने अक्षर ग नै भएमा, फाच्छिममा ग आएर लगत्तै आउने अक्षर ग नै भएमा उच्चारण आधा क र सिङ्गो क गरिन्छ। जस्तै अ प्लस आहा ग लगत्तै घ है। हाक्यो, हाक्यो, हाक्यो भनेको विद्यालय। The plus ए इदै हुनेमा द अगाडि आएपछि थ, थ प्लस ए थे, अ प्लस आहा ग तल आएर लगत्तै ग आएपछि के हो? थे हाक्यो, थे हाक्यो, थे हाक्यो भनेको विश्वविद्यालय। थे हाक्यो भनेको विश्वविद्यालय है। यस्तै 4 नम्बरमा अन्य अन्य ठाउँमा आएमा ग को उच्चारण ग नै हुन्छ। अन्य ठाउँमा आएमा ग को उच्चारण के हुन्छ? ग नै हुन्छ। इगिदा, इगिदा भनेको जित्नु, न प्लस आ ना, ग प्लस आ गा, the plus आ दा। नागादा भनेको निस्कनु, नागादा भनेको निस्कनु। अर्जुन भ्याउनु हजुर है। एक अक्षरका विविध उच्चारण नियम अन्तर्गत यिनी अक्षर चाहिँ धेरै उच्चारण हुन्छ भनेको है। अब ग सुरुमा आएमा के हुन्छ रे? के अरे ग को उच्चारण ग पनि हुन्छ, क पनि हुन्छ, ख पनि हुन्छ भनेर लेख्यो। ग सुरुमा आएमा के हुन्छ? ख हुन्छ। खादा, खादा भनेको जानु। हेर्नुहोस् त ग सुरुमा छ हैन, अनि यहाँ पनि ग सुरुमा छ, यसलाई के भन्ने रे? ख भन्ने। ख प्लस ओ खो, ग प्लस इगी खोगी भनेको मासु। यस्तै ग तल आएमा उच्चारण के गर्ने रे? क हुन्छ भनेर लेखेको छ है। म प्लस ओ मो, ग तल आएपछि क, मोक, मोक भनेको घाँटी। यस्तै छ ज अगाडि आएपछि छ, छ प्लस ए छे, ग तल आएपछि क, छेक भनेको किताब। यस्तै गरेर अब फाच्छिममा, फाच्छिम भनेको पुछ्रे व्यञ्जन है, शब्दको मुनिपट्टि ग आएर लगत्तै आउने अक्षर ग नै भएमा उच्चारण के गर्ने? आधा क र क गर्ने भनेछ है। ठिक छ। यस्तै गरेर ह प्लस आ हा, ग तल आएपछि क, हाक। अब यसलाई पनि क पढ्नु पर्यो भनेको के? हाक्यो, हाक्यो, हाक्यो भनेको विद्यालय। यस्तै द अगाडि आएपछि थ, थ प्लस ए थे, ह प्लस आ हा, थे हा, ग लगत्तै अर्को ग आएपछि के भन्ने रे? दुईटालाई क भन्ने हैन। भनेपछि थेहाक्यो, थेहाक्यो भनेको विश्वविद्यालय। त्यस्तै अन्य ठाउँमा आएमा ग को उच्चारण ग नै हुन्छ भनेछ। अन्य ठाउँ भनेको कस्तो अवस्था होला भन्नुहोस् त? अन्य ठाउँ भनेको कस्तो होला? अन्य ठाउँ भनेको ग सुरुमा आउनु पनि भएन, ग तल आउनु पनि भएन, ग लगत्तै ग आउनु पनि भएन, त्यो बाहेक जुन ठाउँमा आए पनि ग को उच्चारण ग नै गरिन्छ भनेर बुझ्नु पर्यो है। ओके, अब यस्तै गरेर अर्को लेखौँ है। अब द लेख्नुहोस् है 2 नम्बरमा। द द को उच्चारण के के हुन्छ यो किताब तपाईले पढिसक्नु है। द को उच्चारण के हुन्छ? एउटा द जो हुन्छ हैन, अर्को के हुन्छ रे? त हुन्छ, अर्को के हुन्छ त पनि जान्नु होला तपाईले, थ। द को उच्चारण द पनि हुन्छ, त पनि हुन्छ, थ पनि हुन्छ भनेर जान्नु पर्यो है। अब यस्तै गरेर एक नम्बरमा लेख्नुहोस्, द सुरुमा आएमा थ उच्चारण गरिन्छ। सुरुमा आएमा के उच्चारण गर्ने? थ उच्चारण गर्ने है। थारी, थारी भनेको खुट्टा अथवा पुल भनेर बुझ्नु पर्यो है। यस्तै थारिमी, थारिमी भनेको आइरन, थारिमी भनेको आइरन। थाल्दा, थाल्दा भनेको गुलियो हुनु। त्यस्तै दुई नम्बरमा लेख्नुहोस्, द तल आएमा त उच्चारण गरिन्छ। खोत, खोत भनेको चाँडै, खोत भनेको के हो? चाँडै हो है। अनि खोत भनेको चाँडै भइहाल्यो है। यस्तै गरेर तीन नम्बरमा लेख्नुहोस्, द आएर लगत्तै आउने अक्षर द नै भएमा दुवैको उच्चारण त हुन्छ। तत् भन्ने हुन्छ है, हुन्छ भयो। थुत्ता, थुत्ता भनेको सुन्नु। फत्ता, फत्ता भनेको प्राप्त गर्नु, पाउनु भने पनि भइहाल्यो है। फत्ता भनेको प्राप्त गर्नु है। अनि अन्य अवस्थामा द को उच्चारण द नै हुन्छ। अन्य अवस्थामा द को उच्चारण द नै हुन्छ। खादा, खादा भनेको जानु। ओदा, ओदा भनेको आउनु।
यो ल एकै अक्षरका विविध उच्चारण नियम अन्तर्गत हामीले ग पछि के द, द को उच्चारण द पनि हुन्छ, त पनि हुन्छ, थ पनि हुन्छ भनेर सम्झिनु पर्यो। द सुरुमा आएमा के हुन्छ अरे? थ उच्चारण गरिन्छ। जस्तै यो द अगाडि आएपछि के हुने भयो अब? थ, थ प्लस आ था र प्लस इरी थारी, थारी भनेको खुट्टा अथवा फुल। यो द अगाडि आएपछि थ हो, थ प्लस आ था र प्लस इरी थारी, म प्लस इमी थारीमी भनेको आइरन है, थारी भनेको आइरन हो। यो द अगाडि आएपछि थ, थ प्लस आ था र तल आएपछि ल थाल, द प्लस आधा थाल्दा, थाल्दा भनेको गुलियो हुनु भयो है। द तल आएमा द को उच्चारण त गरिन्छ भनेर हामीले फाछीमा पढिसकेका छौँ हैन। अब हेर्नुहोस् त, द अगाडि आएपछि ख, ख प्लस ओ खो, द तल आएपछि त खोत, खोत भनेको चाँडै अथवा तुरुन्तै छिटै भन्न पाइयो। द आएर भनेको, द आएर भनेको द तल आएर फाछीमा आएर भनेको है। द आएर लगत्तै आउने अक्षर द नै भएमा दुवैको उच्चारण आधा त र त तत् गरिन्छ भनेको है। जस्तो यो द अगाडि आएपछि थ भयो, थ प्लस उ थु, द तल आएपछि त थुत भयो हो। यो द लगत्तै यहाँ द भनेको के थुत। अब यो द लगत्तै यहाँ द आएपछि के भन्नु पर्यो? यसलाई पनि तजो भन्नु पर्यो। थुत्ता, थुत्ता भनेको सुन्नु। अब ब अगाडि आएपछि फ, फ प्लस आ फा, द तल आएपछि त फात भयो, द लगत्तै अर्को द आएपछि त फात्ता, फात्ता भनेको प्राप्त गर्नु, पाउनु भइहाल्यो है। त्यस्तै अन्य अवस्थामा दको उच्चारण द नै हुन्छ भनेपछि अन्य अवस्था भनेको के हुन्छ अरे? सुरुमा आउनु पनि भएन, द तल आउनु पनि भएन, द लगत्तै द आउनु पनि भएन, त्यो बाहेकको अवस्था भनेको के हो? अन्य अवस्था हो। यस्तो अवस्थामा दको उच्चारण के हुन्छ? दजो हुन्छ भनेर भन्नु पर्यो है। ग सुरुमा आएमा ख, ख प्लस आ खा, यो द हेर्नुहोस् त सुरुमा पनि आएको छैन, तल पनि आएको छैन, द लगत्तै द पनि आएको छैन हैन। भनेको यस्तो अवस्थामा द र दजो पनि है। खादा, खादा भनेको के हो? जानु। यस्तै यो माथि फर्केको ओ हो, यो गोलोलाई पढ्नु पर्दैन भनेको होइन, तल आउँदा मात्र पढ्ने। तल आउँदा के हुन्छ अरे? ग यो गोलो अ, अ तल आउँदा के न, न है। यो ओ द प्लस आधा ओदा, ओदा भनेको आउनु, ओदा भनेको आउनु है। 3 नम्बरमा ब भनेर लेख्नुहोस् है। 3 नम्बरमा ब, बको उच्चारण के हुन्छ भन्नुहोस् त? एउटा फ हुन्छ, एउटा प हुन्छ, अर्को ब हुन्छ है। प फ ब, प फ ब तिनटै हुन्छ हैन। अब ब सुरुमा आएमा उच्चारण फ, ब सुरुमा आएमा फ उच्चारण गरिन्छ भनेर लेख्नुहोस् है। ब सुरुमा आएमा फ उच्चारण गरिन्छ भनेर लेख्नुहोस्। ब सुरुमा आएमा फ उच्चारण गरिन्छ भनेर लेख्नुहोस्। फादा, फादा भनेको फादा समुद्र, फानाना भनेको केरा, फोदा भनेको, फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु है। बतलाएमा उच्चारण के हुन्छ? फ। इप, इप भनेको मुख, साप भनेको बेल्चा। पश्चिममा ब आएर, पश्चिममा ब आएर लगत्तै आउने अक्षर ब नै भएमा दुवैको उच्चारण के हुन्छ? प, आधा प र प लेख्नु है, आधा प प हुन्छ। खाप्पु, भनेको धनी। छप्पी। विविध। अन्य अवस्थामा क को उच्चारण ब नै हुन्छ भनेर लेख्नु पर्यो है। अन्य अवस्थामा ब को उच्चारण के हुन्छ? ब जो हुन्छ। आबोजी, आबोजी, अन्य अवस्थामा ब को उच्चारण ब नै हुन्छ। आबोजी भइहाल्यो। खुनाबजी पनि लेख्नु न। खुनाबजी भनेको ठुलो बुबा हो है। ठुलो बुबा। खाल्बी। करङको मासु। खङ्गुहादा। अध्ययन गर्नु। ओके, यति भएपछि हुन्छ। हेर्नुहोस् त, अब ग द, ग र द को भ्याइयो। अब के आयो? ब। ब को उच्चारण फ पनि हुन्छ, प पनि हुन्छ र ब पनि हुन्छ भनेर सम्झिनु पर्यो। ब सुरुमा आएमा के उच्चारण गर्ने रे? फ उच्चारण गर्ने। फादा, सुरुमा आएपछि के भयो? फ भयो। फादा भनेको समुद्र हो। अनि यो फा भयो, यो ना भयो, यो ना, फा ना ना, फानाना भनेको केरा हो। त्यस्तै फ प्लस ओ फो, द प्लस आ दा, फोदा, फोदा भनेको हेर्नु हो है। त्यस्तै ब तल आएमा प उच्चारण गरिन्छ भनेछ, हामीले पाच्छिममा पढिसकेको हो। यो इ, यो ठाडो लाइन भनेको यसलाई पढ्नु पर्दैन। ब तल आएपछि प, इप भनेको मुख हो। स प्लस आ सा, ब तल आएपछि प, साप भनेको के हो? बेल्चा हो है। यस्तै गरेर पाच्छिममा ब आएर लगत्तै आउने अक्षर ब नै भएमा दुवैको उच्चारण आधा प र प हुन्छ भन्छ है। जस्तै ख प्लस आ खा, ब तल आएपछि प, खाप प। अब फेरि यसलाई पनि प पढ्नु पर्यो भनेको के, यो लगत्तै ब लगत्तै यहाँ ब आछ भने यसलाई पनि ब, किन यसलाई के पढ्ने रे? प जो पढ्ने भनेको है। खाप्पु, खाप्पु भनेको धनी हो। ज अगाडि आएपछि छ, छ प्लस आ छा, ब तल आएपछि प, छाप। अब यो ब लगत्तै अर्को ब आयो भने यसलाई पनि के पढ्नु पर्यो? प पढ्नु पर्यो भनेको हो। छाप्पी, छाप्पी भनेको विविध भनेको है। विविध भनेको धेरै किसिम भनेको हो। अन्य अवस्थामा ब को उच्चारण ब नै हुन्छ भनेछ है। अन्य अवस्था भनेको ब सुरुमा आउनु पनि भएन, ब तल आउनु पनि भएन, ब लगत्तै ब आउनु पनि भएन। त्यो बाहेकको अवस्था भनेको के हो? अन्य अवस्था हो है। आ भयो, ब प्लस अ ब, ज प्लस इ जी, आ ब जी। यहाँ सुरुमा पनि आएन, तल पनि आएन, ब लगत्तै ब पनि आएन भनेपछि के भयो? आ ब जी। आबजी भनेको लेख्दै छैन, आबजी भनेको बुबा। आबजी भनेको बुबा, अमनी भनेको फेरि आमा हुन्छ है। यो ग अगाडि आएपछि ख, ख प्लस उ खु, न को न जो भयो, खुन आबजी, खुन आबजी। यो अक्षरमा के होला भनेर नझुकिनुलाई, यो छिट लेख्दाखेरि अ लेख्दाखेरि यस्तो भएको, खुन आबजी भनेको ठुलो बुबा। यस्तै ग अगाडि आएपछि ख, ख प्लस आ खा, र तल आएपछि के हो? ल, खाल, ब प्लस इ बी, खाल्बी। खाल्बी भनेको करङको मासु हो। यो खो, ग अगाडि आएपछि ख, ख प्लस ओ खो, अ तल आएपछि के हो? ङ। खोङ, ब प्लस उ बु, खोङबु, ह प्लस आ द प्लस आ दा, खङ्गु हादा, खङ्गु हादा भनेको अध्ययन गर्नु। 4 नम्बरमा के छ? र। र को उच्चारण के पनि हुन्छ? र पनि हुन्छ र ल, दुईवटा हुन्छ है। र को उच्चारण के के हुन्छ रे? र पनि हुन्छ अनि ल पनि हुन्छ। 1 नम्बरमा लेख्नुहोस्, र तल आएमा, र तल आएमा भनेको फाच्छिमा आएमा के हुन्छ? ल उच्चारण हुन्छ, ल उच्चारण हुन्छ। मूल, मूल भनेको पानी, मालो, भाषा अथवा घोडा। अनि 2 नम्बरमा लेख्नुहोस्, र माथि आएमा र नै हुन्छ, र नै हुन्छ। स प्लस आ सा, र प्लस आरा, अ तल आएपछि न। साराङ भनेको थाहा छैन तपाईँलाई? साराङ भनेको माया, साराङ भनेको माया है। रा म प्लस य म्य, न तल आएपछि न, राम्यान। राम्यान भनेको थाहा छ? राम्यान भनेको चाउचाउ, पिरो चाउचाउमा राम्यान भन्ने आएको छैन? चाउचाउ है, राम्यान भनेको चाउचाउ। स प्लस ला सा, र प्लस आ रा, म तल आएपछि म। साराम, साराम भनेको मान्छे। त्यस्तै गरेर 3 नम्बरमा फाच्छिमा है, फाच्छिमा भनेको सर्गको तलपट्टि, फाच्छिमा र आएर लगत्तै आउने अक्षर, लगत्तै आउने अक्षर र नै भएमा के उच्चारण गर्ने? आधा ल र ल। आधा ल ल उच्चारण गर्ने भयो। जस्तै अ खल्लिदा, खल्लिदा भनेको लाग्नु, खल्लिदा भनेको लाग्नु हो, समय लाग्नु पनि हुन्छ। खल्लिदा भनेको रुगा खोकी लाग्नु पनि हुन्छ है। रुगा खोकी लागेर ग्रसित गराउनु भन्ने पनि हुन्छ। अझै लेखेबार डबल ब को प र तल आएपछि ल। पाल्ले आधा भनेको कपडा नो। सिल्ले आधा भनेको मैले नेपालीमा लेख्दैन है। खल्लिदा लाग्नु, सिल्ले हादा माफी माग्नु। यिनी मिनिङ पनि सँगसँगै पढ्नुपर्छ है। यिनी मिनिङ पनि तपाईँले सँगसँगै पढ्दै जानुपर्छ के। प्रत्येक पाठमा लेखाएको मिनिङ के गर्नुपर्छ? सँगै पढ्नुपर्छ है। अब हेर्नु है, रको उच्चारण र पनि हुन्छ ल पनि हुन्छ भनेर सम्झिनु पर्यो। र त आएमा के हुन्छ रे? ल उच्चारण हुन्छ। म प्लस उ मु, र तल आएपछि ल, मूल। तपाईँले बिगार्न थियो होइन, र तल आउँदा के हुन्छ भन्ने। अब सम्झिनु है, हामीले पढेको कुराहरू पढ्दै लेख्दै गएको मिनिङ है। मूल भनेको पानी, म प्लस आ मा र तल आएपछि ल माल, माल भनेको भाषा अथवा घोडा भयो है। त्यस्तै गरेर र छ, र माथि आएमा र नै उच्चारण हुन्छ भनेछ, तल आउँदा ल हुन्छ, अनि के हुन्छ रजो हुन्छ भनेर बुझ्नु पर्यो। स प्लस आ सा, र प्लस आ रा, अ तल आएपछि ङ, साराङ। तपाईँले सारा न लेख्न थियो पऱ्यो, तपाईँले लेख्न होइन, साराङ, साराङ भनेको माया। त्यस्तै र अगाडि आएपछि र माथि आएपछि रजो भयो, र प्लस आरा। कोही कोही ठाउँमा रला ला ला पनि भन्छन् यो सुरुमा आउँदाखेरि होइन, हामीले चाहिँ राजो पढाउँ है, लाम्यान पनि भन्छन् के, राम्यान, राम्यान भनेको के हो? चाउचाउ। र प्लस आरा, म प्लस य म्य, राम्य न नजो भइहाल्यो, राम्यान भनेको चाउचाउ। यस्तै स प्लस आ सा, र प्लस आरा सारा, म तल आएपछि मजो हुन्छ, साराम भनेको साराम भनेको के हो? मान्छे। त्यस्तै फाच्छीमा र आएर भनेको शब्दको मुनिपट्टि र आएर भनेको है, शब्दको मुनिपट्टि र आएर लगत्तै आउने अक्षर र नै भएमा भनेको यहाँ तलपट्टि र आएछ हेर्नुहोस् त, यो लगत्तै माथिपट्टि के आएछ, यहाँ पनि र जो आयो है, यहाँ र आएर लगत्तै आउने अक्षर र जो भएमा उच्चारण के गर्ने रे? ल उच्चारण आधा ल र ल उच्चारण गर्ने भनेर लेखो है। भनेपछि खल भयो, खल र तल आएपछि त ख प्लस अ ख, सुरुमा अगाडि आएपछि ख हो थाहा छ होइन, ख प्लस अ ख र तल आएपछि ल खल। अब यहाँ पनि ल र आयो भने यसलाई पनि के बन्नु पर्यो? ल बन्नु पर्यो भनेको खल्लिदा, खल्लिदा, खल रिदा लेख्न भएन, खल्लिदा लेख्नु पर्यो अब है, ठिक छ। त्यस्तै गरेर प भनेको यो डबल ब को जहाँ आए पनि प हो भन्ने सम्झिनु पर्यो है। तपाईँले यसलाई कसरी प लेख्न थियो कहाँ हो, कसरी फ लेख्न थियो तपाईँले कति त्यसो गर्ने है, यसलाई फ लेख्न भएन, यसलाई यो डबल अक्षर जहाँ आए पनि त्यही हुन्छ, जे छ त्यही हो है। यो डबल ब को प, प प्लस आ पा, र तल आएपछि ल पाल। अब यहाँ र लगाउँदै फेरि यहाँ र आयो भने यसलाई पनि ल बन्नु पर्यो भनेको पाल्ले हादा, पाल्ले हादा भनेको कपडा धुनु, नेपाली लेखिदिन्छु पाल्ले हादा हो है। अब यस्तै स प्लस सी र तल आएपछि त सिल, पाल्ले हादा हो है, यो पाल्ले हादा। अब यसमा माथिको जस्तै गरेर पनि गर्न सक्थ्यो, खल्लिदा भयो, त्यस्तै पाल्ले हादा। अब यसमा स प्लस सी र तल आएपछि ल सिल, फेरि यहाँ ल आयो भने यसलाई पनि ल बन्नु पर्यो होइन, सिल्ले हादा, सिल्ले हादा भनेको माफी माग्नु भयो है। 5 नम्बर हो ज, जको उच्चारण के हुन्छ? छ पनि हुन्छ, ज पनि हुन्छ, त पनि हुन्छ है। जको उच्चारण छ पनि हुन्छ, ज पनि हुन्छ, त पनि हुन्छ है। एक नम्बरमा लेख्नुहोस्, ज सुरुमा आएमा, ज सुरुमा आएमा के हुन्छ? छ उच्चारण हुन्छ, छ उच्चारण हुन्छ। जस्तै ज अगाडि आएपछि के भयो? छ भयो, छ प्लस आ छा, द प्लस आ दा, छादा, सुत्नु, छुँदा, दिनु, छादा सुत्नु, छुँदा दिनु। यस्तै छ, छ भनेको म। अब लेख्नुहोस् 2 नम्बरमा लेख्नुहोस् यसैको ज तल आएमा त उच्चारण गर्ने, न प्लस आ ना, ज तल आएपछि त, नाथ, नाथ भनेको के हो? दिन हो। अनि न प्लस आ ना, नात्ता, नात्ता पनि पाउनु हो। न प्लस उ नु, ज तल आएपछि त, नुत्ता, नुत्ता भनेको के हो? बिदा हुनु, नुत्ता भनेको ढिला हुनु, त्यस्तै गरेर लेख्नुहोस् है। पछि अब मात्ता पनि रहेछ। म प्लस आमा जतलाएपछि त। मात्ता भनेको मिल्नु, मात्ता भनेको मिल्नु है। अब यस्तै गरेर 3 नम्बरमा लेख्नुहोस्, अन्य अवस्थामा जको उच्चारण ज नै हुन्छ। अन्य अवस्थामा जको उच्चारण ज नै हुन्छ। अन्य अवस्थामा जको उच्चारण के हुन्छ? ज नै हुन्छ भनेर लेख्नुहोस् है। जस्तै आबजी, आबजी भनेको बुबा, आजसी भनेको अङ्कल, हाजी भनेको पाइन्ट, हाजी भनेको पाइन्ट हो है। यजा, यजा भनेको महिला, अनि छजङ्ग भनेको साइकल। जको उच्चारण छ पनि हुन्छ, ज पनि हुन्छ, क पनि हुन्छ भनेर पढ्यो हैन। ज सुरुमा आउँदा के हुन्छ रे? छ उच्चारण गर्ने भनेर लेखेको छ। ज सुरुमा आएछ भनेपछि यसलाई के भन्नु पर्यो? छ। छ प्लस आ छा। तपाईँले जादा जादा लेख्न त्यो मिनिङमा है। छादा, छादा भनेको के हो? सुत्नु हो। ज सुरुमा आएछ, ज अगाडि आएपछि छ पनि, छ प्लस यो फर्केको उ हो, छु, त प्लस आधा, छुदा, छुदा भनेको दिनु। अब ज अगाडि आएपछि छ, छ प्लस अ छ, छ भनेको के हो? म हो है। छ भनेको म हो। ना भनेको पनि म हो, तर यहाँ यसमा चाहिँ पर्दैन। ना भनेको पनि म हो, तर यो नियम अन्तर्गत पर्दैन, तर ना चाहिँ म हो है। अनि ज तल आएमा त उच्चारण गर्ने भनेर हामीले फात्सिमको नियममा पनि पढिसकेका छौँ। न प्लस आ ना, ज तल आएपछि के हो? त। नात भनेको दिन है। न प्लस आ ना, ज तल आएपछि त ना, अनि ज लगत्तै द आएपछि तल के भन्ने रे? त। नात्ता भनेको के हो? कमलो हो। अर्को नात्ता भनेको निको हुनु पनि हुन्छ। न प्लस उ नु, न प्लस उ नु, ज तल आएपछि त। न प्लस उ नु, ज तल आएपछि त। न फेरि त ज आउने तल के भन्ने त। नुत्ता, नुत्ता भनेको के हो? ढिला हुनु हो है। नुत्ता भनेको ढिला हुनु हो। म प्लस आ मा, ज तल आएपछि त। मा, फेरि यो ज लगत्तै द आउने यसलाई पनि त। मात्ता, मात्ता भनेको मिल्नु हो है। यस्तै गरेर अन्य अवस्थामा जको उच्चारण ज नै हुन्छ भनेछ। अन्य अवस्था भनेको ज सुरुमा आउनु पनि भएन, ज तल आउनु पनि भएन, त्यो बाहेकको अवस्था भनेको के हो? अन्य अवस्था हो है। अब अ प्लस आ आ, ब प्लस अ ब, आ ब, ज प्लस इ जी, आ ब जी। हेर्नु त लास्टमा आयो के भयो? ज जो भन्नु पर्यो होइन। आ ब जी, आ ब जी भनेको बुबा, यस्तै पछाडि फर्केको आ हो, यो ज हो होइन। ज प्लस अ ज, आज, स प्लस इ सी, आज सी भनेको अङ्कल हो। यस्तै ब अगाडि आएपछि फ, क प्लस आ फा, ज प्लस इ जी, फाजी, फाजी भनेको के हो? पाइन्ट हो है। यस्तै यो अगाडि फर्केको य हो, अनि ज प्लस आ जा, यजा, यजा भनेको के हो? महिला, यजा भनेको महिला। अब यो ज अगाडि आएपछि छ, छ प्लस आ छा, यो ज आ भनेपछि ज प्लस अ ज, छा ज, न तल आएपछि न जो हुन्छ, ग प्लस अ ग, छाजङ्ग, छाजङ्ग भनेको के हो? साइकल हो है। अब हाम्रा पाँचवटा विविध उच्चारण नियम अन्तर्गत पाँचवटा भ्याइए होइन। अब छ कि भ्याइयो सबै? कति लेखेछौँ हामीले त्यस्तो थाहा छ? छवटा लेखेछौँ है हामी, छवटा लेखेछौँ, छवटा भनेर लेखेछौँ हामी। अब के पाउँछौँ? अब 6 नम्बरमा अ भन्छ है। अ को उच्चारण के हुन्छ? अ पनि हुन्छ अनि न पनि हुन्छ है। 1 नम्बर लेख्नुहोस्, अ तल आएमा, अ तल आएमा उच्चारण न हुन्छ भने अ माथि आएमा अ नै उच्चारण हुन्छ, अ नै उच्चारण हुन्छ भनेर लेख्नुहोस् है। जस्तै आई, आई भनेको बच्चा, आई भनेको बच्चा, ओइ भनेको काँक्रो, खाङ, नदी, खानाजी, कुकुरको छाउरो, खङ, खङ भनेको सुन्ना। भ्याइयो है। यिनी नियम चाहिँ सबै भ्याइए, छवटा भ्याइए है।